दसैँ तिहारको आसपास संघीय राजधानी काठमाडौँको आसपासमै चारवटा ठूला सवारी दुर्घटना भए। यात्रुले खचाखच भरिएका सार्वजनिक बस दुर्घटना हुनुमा क्षमताभन्दा बढी यात्रु र चालक तथा व्यवसायीको लापरवाही नै प्रमुख कारण देखिन्छ।
सिन्धुपाल्चोकको सुकुटे नजिकै सुनकोशी नदीमा आइतबार बस दुर्घटना हुँदा 18 जनाको ज्यान गयो। दुर्घटनामा 50 जना घाइते भए। बसमा सिट सङ्ख्याभन्दा दोब्बर यात्रु थिए। गएको शुक्रबार मात्र सिन्धुपाल्चोकबाटै आएको अर्को बस साँखुमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भयो भने करिब 60 जना घाइते भए। त्यस बसमा पनि क्षमताभन्दा निकै दोब्बर यात्रु थिए। उता सिन्धुपाल्चोकको भोट सीमाबाट काठमाडौँ आइरहेको गाडी भीमटार नजिकै पल्टिँदा 11को मृत्यु र 100 भन्दा बढी घाइते भए। ठुलो मानवीय क्षति गराएर दुर्घटना भएका बसमा सबैले मनपरी रूपमा यात्रु खचाखच भरेको देखिन्छ। यसरी यात्रु अटेस मटेस हुँदा पनि प्रहरीले के हेरेर बस्यो? साथै सरकारले ठुलो तामझामका साथ सिन्डिकेट हटेको घोषणा गरे पनि सडकमा यातायात व्यवसायी र चालकको मनपरी उस्तै रहेको देखाउँछ। राजधानीसँगैका बाटामा भइरहेका यी दुर्घटनाले सिन्डिकेटका कारण आम नागरिकले चुकाउनु परेको मूल्य कति महँगो छ भन्ने पुनः देखाएका छन्।
प्यासेन्जर 140-50 जना जति थियो।
ए, अनि त्यही पेसेन्जर नै बढी भएको कारणले गर्दाखेरि एक्सिडेन्ट भएको हो जस्तो लाग्यो कि तपाईँलाई अरू नै कारणहरू केही थिए त्यहाँनिर?
अब मलाई पनि त्यति होसै भएन, म पनि पुरै बेहोस जस्तै भएको थिएँ। अब माथि छतमा थिएँ होला, 40-50 जना जति सबै झरेर 17-18 जना चाहिँ मरे। मलाई नि कुन चाहिँले फालिदियो कि अब म आफै झरेँ, मलाई नि केही होसै छैन।
त्यसले अब टन्नै मान्छे हाल्यो त्यो माथि पनि तल पनि। अनि खलासीले टायर पङ्चर भयो भन्यो। अनि त्यसपछि रोक हामी झर्छौँ भन्यो। त्यसले ड्राइभरले गाडी स्टार्ट गरिहाल्यो, हामी भाग्ने स्थिति नै थिएन। एक मिनट पनि उसले रोकेन क्या, रोकेको गाडी स्टार्ट गरिहाल्यो, ब्रेक फेल भएर गयो। त्यसपछि हामीलाई केही भयो थाहा छैन। त्यसपछि गाडी रोकिएपछि रुखले अड्डेछ, अनि रुखले अड्डेपछि अनि त्यहाँबाट झरेछौँ। त्यसपछि मात्रै अलिअलि थाहा छ, त्यही पनि जिउ कन्ट्रोलमा पनि छैन, केही थाहा छैन।
उपत्यकाभित्रै पनि दसैँको घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म सवारी दुर्घटनामा परी 14 जनाले ज्यान गुमाए। अधिकांश यी दुर्घटना चालकको लापरवाहीका कारण भएको देखिन्छ। चाडपर्वमा क्षमताभन्दा दोब्बर यात्रु बोक्ने, चालकले हतारिएर सवारी साधन हाँक्ने, मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने कारण दुर्घटना बढी भएको प्रहरीको भनाइ छ।
कुनै ठाउँमा चाहिँ प्रहरीले ओभरलोड गर्नु हुँदैन भनेर भनिदियो र प्यासेन्जर उतारिदियो भने त्यहाँको प्यासेन्जरहरूले पनि बुझ्नु पर्यो कि हामीले चढ्न हुने रहेछ र चालकले पनि बुझ्नु पर्यो कि हामीले फेरि उनीहरूलाई चाहिँ चढाउनु हुने रहेछ, हैन। त्यो कुरो चाहिँ मेसेजको रूपमा लिएर त्यसलाई पालना गरिदिने हो भने त्यस्तो समस्या आउँदैन। तर पुलिसलाई छल्ने अनि फेरि चाहिँ ओभरलोड भएर जाने गर्यो भने अनि समस्या आउँछ।
एकपछि अर्को गरी भएका यी ठुल्ठुला दुर्घटनालाई सामान्य रूपमा लिन सकिँदैन। राजधानीलाई जोड्ने बाटैमा यो हदसम्मको लापरवाही र यात्रुको जीवन जोखिममा छ भने दुर्गम क्षेत्रमा जथाभावी डोजरले खनिएका सडकको हालत के होला? कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ पर्वतराज घिमिरे, काठमाडौँ।